नेपालको यो वनभोज तथा नगर अधिवेशनका सभाध्यक्ष महोदय, प्रमुख अतिथि महेन्द्र क्याम्पसका पूर्व क्याम्पस प्रमुख, अञ्चल प्रशासक समेत भइसक्नुभएका आदरणीय हाम्रो खसहरूकै एउटा गौरवशाली व्यक्तित्व भन्छु म उहाँलाई, आदरणीय सर कुमार बहादुर कार्कीज्यू, माननीय रमेश कुमार बस्नेतज्यू, डायसमा आसीन सम्पूर्ण अतिथिगण र यो भव्य कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्न भेला हुनुभएका सम्पूर्ण खस दाजु दिदीबहिनीहरू, दाजुभाइ आमा बुवाहरू सम्पूर्णमा स्वीकार्नुहोस् मेरो खसको न्यानो अभिवादन। जय खस। एकपल्ट जय खस भनिदिनु सबैले। धन्यवाद। मलाई समय 3 मिनटको दिनुभएछ, धेरै बोल्दिनँ म। खास गरेर हामीले अब अघि पूर्ववक्ता खस क्षेत्रीय एकता समाज आदिवासी जनजाति धरानका संस्थापक अध्यक्ष पछिका अर्का अध्यक्ष जीवी खड्काले कुरा राख्नुभयो। हामीले खस क्षेत्रीय आन्दोलन सुरु गर्नुभन्दा अगाडिको अवस्था धरानमा कस्तो थियो र त्यसपछिका दिनहरूमा अहिलेसम्म आइपुग्दाखेरि कस्तो अवस्था छ भन्ने कुरा हामीले सबैले छर्लङ्ग देखिरहेका छौँ। एकपटक अहिले उहाँ लालीगुराँस नगरपालिकाको मेयर हुनुहुन्छ अर्जुन महाबहान, उहाँले भन्नुभएको कुरा अहिले पनि मेरो कानमा गुन्जिरहेको छ। जतिखेर धरान उपमहानगरपालिकाले शतवार्षिकी आफ्नो जन्मोत्सव मनाइरहेको थियो, त्यतिखेर हामी खस क्षेत्रीहरूलाई पनि निमन्त्रणा गरिएको थियो। त्यो निमन्त्रणामा हजारौँको सङ्ख्यामा एकातर्फ महिला दिदीबहिनीहरूको लाइन, अर्कातर्फ पुरुषहरूको दाजुभाइहरूको लाइन, महिलाहरूको चौबन्दी र गुन्यु चोलोमा र हामी पुरुषहरूको के थियो भन्दा दौरा सुरुवाल अनि खुकुरी, कम्मरमा पटुकी कसेर खुकुरी नचाउँदै हामीले झाँकी प्रदर्शित गर्दाखेरि एक हिसाबले धरानमा खसहरूको एउटा गौरवशाली उपस्थिति स्थापित भएको दिन थियो त्यो। र म यहाँहरूलाई के भन्न चाहन्छु भने हामी खसहरू अघि पूर्ववक्ता मित्रहरूले भनिसक्नु भएको छ, खसहरू अहिले सबैभन्दा पछाडि परेको एउटा जातिको रूपमा नेपालमा गनिन्छ। नेपालको डेभलपमेन्ट इन्डेक्स, नेपालको विकासको सूचकाङ्कको हिसाबले भन्ने हो भने सबैभन्दा दरिद्र खस जातिहरू सबैभन्दा गरिब र तन्नम भनेर चाहिँ त्यो नेपालको डेभलपमेन्ट इन्डेक्सले, विकासको सूचकाङ्कले देखाएको छ। हामी जबकि तपाईँको ऐतिहासिक कुरा गर्ने हो भने बेबिलोनको सभ्यतादेखि लिएर अफगानिस्तानको फारस खाडीदेखि लिएर हुँदै तपाईँको कुमाउँ गढवाल हुँदै हुँदै तपाईँको अहिले भारतको चाहिँ उत्तराञ्चल भनेर भनिन्छ त्यो कुमाउँ गढवाल जतिखेर थियो त्यो खस साम्राज्यको एउटा राज्यको रूपमा थियो। खस साम्राज्य जतिखेर थियो 12-13 शताब्दीको ताका राजा जावेश्वर नागराजले स्थापना गरेको त्यो खस साम्राज्य कहाँसम्म थियो भन्दाखेरि अफगानिस्तानको भूभागसम्म थियो त्यो खस साम्राज्य, जसको संस्थापक भनेको हामी खसहरू नै हो। त्यही पुर्खाको सन्तानहरू हौँ हामी, त्यही पुर्खा जसले चाहिँ एउटा विशाल साम्राज्य खडा गरेका थिए। अहिले पनि तपाईँहरूले यदि कुनै दिन जानुभयो भने दैलेखको दुल्लुमा कीर्ति स्तम्भ छ, जहाँनिर वंशावली समेत तपाईँको अभिलेखीकरण गरिएको छ। त्यो जाति अहिले पछाडि परेको अवस्था छ। हाम्रो धर्म, हाम्रो संस्कार, हाम्रो पहिचान अहिले हामी खोज्दैछौँ। अहिले हामी किन खोज्दैछौँ भन्दाखेरि अघि प्रतापजीले भन्नुभयो नि कि नेपालको संविधानमा हामीलाई अन्यमा राखिएको छ खस क्षेत्रीयहरूलाई। पछि त्यसलाई पनि अलिक त्यसलाई अन्तर गरेर खस आर्यभित्र राखिएको छ। खस आर्यभित्र एउटै बास्केटभित्र राखिएको छ। भन्न खोजेको के हो भने हामीले पाउने हाम्रो जल जमिन र जङ्गलमाथिको हाम्रो स्वामित्वको अधिकार त्यो संविधानले खोसेको छ। त्यो संविधानले खोसेको कारणले गर्दाखेरि अहिले हामी यसरी आन्दोलित हुनु परेको, अहिले हामी यसरी एकजुट हुनु परेको अवस्था हो। त्यसले गर्दाखेरि उहाँले मैले अर्जुन महाभारतको कुरा राख्दै थिएँ, ए तपाईँहरूको त दौरा सुरुवाल पनि तपाईँहरूकै रहेछ त भनेर हामीले त्यो झाँकी प्रदर्शन गर्दाखेरि उहाँले त्यो क्वेसन उठाउनुभयो, तपाईँलाई के को चित्त दुखाइ त, दौरा सुरुवाल तपाईँहरूकै सबै चाडबाड तपाईँकै, अब अहिले त छैन त्यस्तो। अहिले हाम्रो धर्म संस्कार परम्परा रीतिरिवाजहरू अहिले हामीले बिर्सिँदै गइरहेका छौँ। अझ अहिले त नयाँ नयाँ यो तपाईँको आयामहरू आइरहेको छ, टेक्नोलोजी प्रविधिहरू, यो प्रविधिहरू टिकटकमा हाम्रो लाइभ बसेर के छ खबर कस्तो छ भनेर घन्टौँ लाइभ बसेर पैसा आउँछ कि भनेर बस्नेहरूको भिड लागेको छ। जसले गर्दाखेरि हाम्रो धर्म संस्कृति परम्परा चाहिँ डाइभर्सिफाइड हुँदै जाने खतरा पनि बढेर गएको छ। त्यसले गर्दाखेरि हामीले प्रविधि अँगाल्नु पर्दाखेरि अँगाल्नु पर्छ भने हाम्रो धर्म संस्कृति परम्परालाई पनि आत्मसात गरेर छातीमा हात राखेर म खस हुँ, यो देश बनाउने एउटा नागरिक, एउटा सशक्त नागरिक हौ, त्यो जाति हो, त्यो खस जाति, त्यो खस जाति हुँ भनेर हामीले गर्व गर्ने जुन एउटा अवसर छ, मौका छ, त्यसलाई हामीले गुम्न दिनु हुँदैन भन्ने कुरा हो। र अघि के अरे स्वागत मन्तव्यको क्रममा लक्ष्मीनाथ बानिया भाइले एउटा कुरा राख्नुभयो, अलिकति त्यो त्यसलाई मैले करेक्सन मात्रै गर्नु खोजेको कि धरानको सन्दर्भमा जातीय उहाँले जुन डाटा तथ्याङ्क प्रस्तुत गर्नुभएको छ त्यो अलिकति तलमाथि परेको छ। पहिलो राई, दोस्रो लिम्बू, पहिलो राई 34,000 भन्नुभयो र दोस्रो चाहिँ तपाईँको लिम्बू 1 लाख भन्नुभयो, जबकि 1,65,000को हाराहारीमा जनसङ्ख्या छ। त्यसले गर्दाखेरि यसलाई अलिकति शुद्धि सच्याउनुपर्छ भन्ने कुरा हो। पहिलो जनसङ्ख्या राईले हो, दोस्रो क्षेत्रीयहरू हो। यो क्रमले धरान
धरानको भोटरमा
हामी तेस्रो पोजिसनमा छौँ र सम्पूर्ण खसहरू भन्नाले त तपाईँको त्यहाँनिर दलितहरू पनि पर्छन्, खसहरू भनेको दलित पनि पर्छन्। त्यसले गर्दाखेरि सम्पूर्ण खसहरू मिसाउने हो भने धरानमा पनि हामी कमजोर छैनौँ हाम्रो उपस्थिति। त्यो भएकोले गर्दाखेरि हामीले हाम्रो पहिचान, हाम्रो आदर्श, हाम्रा पुर्खाहरूले संरचना गरेको, सिर्जना गरेको जे जति हाम्रा गौरव गाथाहरू छन् त्यो गौरव गाथाहरूलाई हामीले सम्मान गरिराख्नुपर्छ, त्यसलाई पछ्याउँदै हिँड्नुपर्छ र भन्दै र यो प्रतिष्ठानका विषयमा जीवी लगायतका पूर्व वक्ता मित्रहरूले कुरा उठाउनु भएको छ। प्रतिष्ठान जसको अङ्ग्रेजीमा भन्दाखेरि उल्था गर्दाखेरि एकाडेमी हुन्छ। एकाडेमी जहाँ अध्ययन अनुसन्धान गरिन्छ, रिसर्च गरिन्छ, त्यो पाठशाला हो। त्यो पाठशालाभित्र के कति अध्ययन अनुसन्धान गरिएका छन् भन्ने कुरा पनि प्रतिष्ठानले सबै खस बन्धुहरू भेला भएको बेला दिन सके अलि अति उत्तम हुन्थ्यो भन्ने कुरा म यहाँ राख्न चाहन्छु। र खस क्षेत्रीय एकता समाज आदिवासी जनजाति म पनि अहिले पनि केन्द्रीय सल्लाहकार छु र खस क्षेत्रीय एकता समाज आदिवासी जनजातिलाई पुनः बिउताएर यसलाई चाहिँ देशैभरि अरू पनि खससँग सम्बन्धित सङ्घ संस्थाहरू जति पनि छन् तिनीहरूसँग एकाकार हुँदै एकीकरण गर्दै र वास्तवमा एउटा खस महासङ्घ बनाउने अभिलाषा र उद्देश्यका साथ अगाडि बढ्नुपर्छ भन्ने कुरा अहिले उठिरहेको सन्दर्भमा यो प्रतिष्ठानले अहिले जुन काम गरिरहेको छ, वार्डै पछि वार्ड वार्ड वाइज काम गरिरहेको छ, यो ठिकै छ, यो एकदमै राम्रो छ। तपाईँहरू जाग्नुहोस्, तपाईँहरूले वार्डै पछिका वार्डवासी, हाम्रो वार्डवासी दाजुभाइ, खस दाजुभाइ दिदीबहिनीहरूलाई एकीकृत गर्ने कुरामा तपाईँहरूले पहल गरिराख्नु भएको छ, एकदमै उचित कुरा छ। तर एउटा कुरा तपाईँले के चाहिँ भुल्नु भएन भने यो खस क्षेत्रीको नामाकरण र यो मुख प्रत्येकको मुखमा बानी बसाउने भनेको चाहिँ खस क्षेत्री एकता समाज आदिवासी जनजाति हो। त्यतिखेरदेखिको हामीले चाहिँ जुन तरिकाले धरानमा एउटा अभियान छेड्यौँ र त्यो अभियानले चाहिँ अहिले सबैलाई चाहिँ एउटा शिक्षा खस भनेको we Khas who we are भनेर भन्ने, हु are we भनेर भन्ने त्यो बनाउने भनेको खस क्षेत्री एकता समाज र त्यसलाई अगाडि बढाउने पूर्व पदाधिकारी नभनौँ, अहिलेसम्म पनि उहाँहरू बहालमै हुनुहुन्छ। उहाँहरूलाई चाहिँ सम्मान गर्ने एउटा परिपाटी चाहिँ यो के अरे खस समाज प्रतिष्ठानले चाहिँ राख्नुपर्छ, सम्मान गर्ने बानीको विकास गर्नुपर्छ भन्ने समेतको तपाईँहरूलाई सुझाव दिँदै यो कार्यक्रम भव्य सभ्य सफल होस्। र अब नगर अधिवेशन हुन गइरहेको रहेछ र यो नगर अधिवेशनबाट आउने सम्पूर्ण पदाधिकारीहरू अध्यक्षदेखि लिएर सम्पूर्ण एउटा जोस जागरले उमङ्गले भरिपूर्ण भएका आउनुहोस् भन्ने समेतको शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। जय खस।